पूर्वीय दर्शन जस्तो व्यापक वैज्ञानिक दर्शन विश्वमा कुनै पनि छैन। आइन्स्टाइनले पनि गीताको दर्शनलाई अध्ययन गरेका थिए उनले, त्यस्ता वैज्ञानिकले पनि पाश्चात्य मुलुकका कति दार्शनिक र वैज्ञानिकहरू त पूर्वीय दर्शनको यो दर्शनबाट उनीहरू प्रेरित छन्। किन? यहाँ त सामाजिक एकता छ है। यहाँ हाम्रोमा कस्तो छ भने एक आपसमा धार्मिक सहिष्णुता छ। चाडपर्वहरू हामी साटी साटी मनाउँछौँ, हामी साकेला पनि मनाउँछौँ, बौद्ध जयन्ती पनि मनाउँछौँ, हामी कृष्ण जन्माष्टमी पनि मनाउँछौँ। यो हाम्रो एक आपसको सद्भाव चाहिँ एकदमै स्तुत्य छ र यसलाई यो महायज्ञको उपलब्धि म ठान्छु कि सुम्बेकवासीले मात्र भएर सबै देशवासीले नै यसलाई कायम राखौँ है भन्ने यहाँहरूलाई मेरो अनुरोध पनि हो। पूर्वीय दर्शन कसरी वैज्ञानिक छ भन्नुहुन्छ होला है। यहाँ त प्रत्येक दिन खाने, बस्ने, उठ्ने, सुत्ने हरेक पद्धतिलाई यहाँ दार्शनिक र वैज्ञानिक ढङ्गले व्याख्या गरिएको छ। प्राक्शिरा शयने विद्या धनायुश्च दक्षिणे पश्चिमे प्रबले चिन्ता हानि मृत्यु रथोत्तरे। धेरैले तपाईहरू दैनिक जीवनमा खाँदाखेरि, सुत्दाखेरि है, हामी विशेष गरेर सुत्दाखेरि कता सिरानी लगाएर सुत्ने हामीलाई धेरैलाई जिज्ञासा हुन सक्छ। कतिको सही पनि हुन सक्छ, कतिको गलत पनि हुन सक्छ है। ध्यान दिनुहोला, यदि गलत छ भने सुधार्नुहोला। पूर्वमा सिरानी लाएर सुत्नु अरे भरिसके। प्राक्शिरा शयने विद्या, पूर्वमा सिरानी लगाएर सुतो भने विद्या बढ्छ, ज्ञान बढ्छ, विवेक बढ्छ, सद्बुद्धि आउँछ अरे। धन आयुष्य दक्षिणे, यदि धनको साह्रै नै धेरै अपेक्षा छ भने दक्षिणमा सिरानी लगाएर सुत्नु अरे। पश्चिमे प्रबले चिन्ता, पश्चिममा सिरानी छ भने कहिले निद्रा लाग्दैन, कहिले ऐठन हुन्छ, चिन्ता मात्र भइरहन्छ अरे के सुत्न गयो मनमा के के कुरा खेल्छन् है। त्यही भएर पश्चिममा लाउनुहुन्न। हानि मृत्यु रथोत्तरे, यदि उत्तर सिरानी लगाएर तपाईँ सुत्नुहुन्छ भने हृदयघात पनि गराउँछ अरे। किन त प्रश्न त उठ्छ नि त है, किन? शास्त्रले त्यत्तिकै कल्पना गरेर भनेका हुन् भन्दा होइन। पृथ्वीबाट एउटा निरन्तर चुम्बकीय एउटा तरङ्ग प्रवाहित भइरहेको छ, जुन चाहिँ दक्षिणबाट उत्तरतर्फ प्रवाहित भइरहेको छ। यो मलाई भन्दा धेरै यहाँहरूलाई थाहा छ है। दक्षिणबाट उत्तरतिर एउटा चुम्बकीय तरङ्ग पृथ्वीबाट निरन्तर प्रवाह भइरहेको छ र हाम्रो शरीरबाट पनि एउटा चुम्बकीय तरङ्ग प्रवाह भइरहेको हुन्छ। यसको चाहिँ कस्तो सिस्टम छ भने शिरबाट यहाँबाट प्रवेश गरेर पाउबाट निक्लेर जान्छ यो तरङ्ग। अब यदि तपाईँले उत्तर सिरानी लगाएर सुत्नुभयो भने एउटा चुम्बकीय तरङ्ग दक्षिणबाट उत्तरतर्फ गइरहेको छ, अर्को फेरि हाम्रो शरीरको जुन एउटा इम्युन सिस्टम छ, जुन तरङ्ग चाहिँ शिरबाट प्रवेश गरेर पाउबाट निस्किरहेको छ भने एक आपसमा ती चुम्बकहरूको घर्षण भयो भने त्यसले राम्रो प्रतिफल दिँदैन, त्यो एक आपसमा जोडिँदैन, त्यसले उतै फालिदिन्छ होइन। एउटा चुम्बकको सानो यहाँहरूले परीक्षण पनि गर्नुभएको छ होला। त्यही भएर अनिद्रा हुने, निद्रा नलाग्ने, ऐठन पार्ने यस्ता समस्याहरू पनि हुन्छन्। त्यही भएर यसलाई कसरी खोज्ने, कसरी के गर्ने भन्ने विषयमा चाहिँ अहिले अत्यन्त सरल प्रविधि छ, गुगल छ, विभिन्न पुस्तकहरू आउँछन्, विभिन्न प्रवचन युट्युबमा पनि भेटिन्छ है। यस्ता कुराहरूलाई चाहिँ यी वैज्ञानिक कुराहरूलाई खोजेर पूर्वीय दर्शनलाई अङ्गीकार गर्न सक्यौँ भने अनि यो पुराण सुनेको पनि हामीलाई फल हुन्छ। म त।